Namaskar to the respected directors, principal, preschool head teacher, teachers and parents.
Okay, let's have class photo session.
Hello everyone, welcome back to my YouTube channel. फेरि पनि न्यू डे एन्ड न्यू ब्लगको साथ हजुरहरूको सामु उपस्थित भएकी छु। आज चाहिँ म कहाँ जाँदैछु र के को ब्लग बनाउँदैछु होइन, हजुरहरूलाई देखाउने छु र सबैजनाले साथ सपोर्ट दिनुहोला अनि माया दिनुहुन्छ भन्ने ठुलो आशले मैले यो भिडियो बनाएकी छु। यसैले please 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 subscribe to my YouTube channel. So अब म हजुरहरूलाई देखाउने छु। रियान्सको प्यारेन्ट्स डेमा हामी जाँदैछौँ। सो हजुरहरूलाई पुगेपछि चाहिँ अपडेट दिनेछु। धेरै रिसाइसकेको छ, आज लेट भयो। हामीहरू जाँदैछौँ। साइन गर्नुपर्छ। जिजु।
Welcome, dear parents, welcome. Namaskar and a warm welcome to all on the occasion of Parents' Day come Graduation Day. Thank you so much for being with us. And today we are very delightful as we all are here gathered here to celebrate the love, support and the inspiration. So respectful regards to all. I'm Fulmaya Tamang and I belong to SKG Socrates. And I'm very honored to stand in front of you as the MC of today's event.
Namaskar to the respected directors, principal, preschool head teacher, teachers and parents. I am James Vikram Karki. I study in SKG Newton. Once again, a very warm welcome to you all in today's Parents' Day come Graduation Day. Now let's start this graduation day with welcome dance in the song of Nava Durga Bhavani. The Durga Bhavani dance is a traditional dance that celebrates and honors that Hindu goddess Durga, also known as Bhavani, who represents power, strength and protection. Now without any delay, let's welcome my friends from SKG on the stage with a big round of applause. Thank you.
Om Agnaye Swaha. Idam Agnaye Idam Namah. Om Somaya Swaha. Idam Somaya Idam Namah. Om Prajapataye Swaha. Idam Prajapataye Idam Namah.
प्रथमं शैलपुत्रीति, द्वितीयं ब्रह्मचारिणी, तृतीयं चन्द्रघण्टेति, कूष्माण्डेति चतुर्थकं, पञ्चमं स्कन्दमातेति, षष्ठं कात्यायनी तथा, सप्तमं कालरात्रीति, महागौरीति च अष्टमं, नवमं सिद्धिदात्री च नवदुर्गा प्रकीर्तिताः। सिद्धिदात्री च नवदुर्गा प्रकीर्तिताः।
Thank you, the students of SKG.
साथी सम्झी मन नाचिरहन्छ, कहिले भेटु भेटु झैँ। गाई फुलको वासना नबोले नि हाँसिराख्छन्।
चाइनामा कुनै पनि बच्चाहरूको समर क्याम्प, विन्टर क्याम्प भयो भने त्यसमा चाहिँ HSK pass गरेको हुनुपर्छ। जसले पास गर्छ त्यो बच्चाले चाहिँ चान्सेस अलिकति हाई हुन्छ। अनि जुन हिसाबले हामीले हाम्रो रिलेसन बढाइरहेको छौँ त्यसले चान्सेस छ कि हाम्रो बच्चाहरू पनि चाइना।
के भोक लाग्यो, भोक लाग्यो भन्थ्यो त आज सन्चो नभएको हो? ठिक छु आमा। अनि किन खाजा नखाने भनेको त? आज मलाई कस्तो नराम्रो लागेछ नि आमा। के भयो भन त? हामी सबैजना साथीहरू ठुलो भएपछि के बन्ने भनेर कुरा गरेर थियौँ। म किसान बन्छु भने सबै साथीहरू त्यस्तै हिलो माटोमा काम गर्ने भएर जिस्काएन। भोलिदेखि म स्कुल नै जाँदिनँ आमा। म ठुलो भएपछि के बन्ने भन्नु न आमा। त्यही भएर तिमी खाजा नखाने भनेर निराश भएर खाजा नखाने भनेको। नरौ बाबु नरौ, म तिमीलाई भोलि स्कुलसम्म छोड्न जान्छु अनि तिम्रो शिक्षकसँग पनि कुरा गर्छु। हुन्छ आमा। रात पर्न लागिसक्यो, तिम्रो गृह कार्य पनि गरेको छैन। तिमी कृष्ण, तिमी भित्र बस्दै गर, म तरकारी लिएर आउँछु है। हुन्छ आमा। कृष्णका बाबा हजुर पनि आउनुहोस्, रात परिसक्यो। हुन्छ बुढी।
भोलिपल्ट। कृष्ण, कृष्णका बाबा खाना खान आउनुहोस्। हुन्छ आमा। हुन्छ बुढी। कृष्णका बाबा, म आजलाई कृष्णलाई स्कुलसम्म छोड्न जान्छु अनि उसको शिक्षकसँग पनि कुरा गर्छु। हुन्छ बुढी, जाऊ। कृष्ण, तिमी खाना खाएपछि स्कुल जान तयार भएर आऊ है। हुन्छ आमा। बाबा हिँडौँ जाउँ। कृष्ण, तिमी स्कुल जान तयार भएनौ? भयो आमा, तर मलाई स्कुल नै जान मन लागेको छैन। म जान्छु नि तिमीसँग, आऊ हिँड जाऊ। हुन्छ आमा। नमस्कार गुरुआमा। नमस्कार कृष्ण, तिमी आयो कृष्ण? आए गुरुआमा। नमस्कार म्याम। नमस्कार म्याम, सन्चै हुनुहुन्छ म्याम? म सन्चै छु म्याम, हजुर पनि सन्चै हुनुहुन्छ? म पनि सन्चै छु। तर म्याम, आज कृष्ण स्कुल आउनै मानेको थिएन। किन र म्याम, के भयो? हिजो कृष्णको साथीले जिस्काए अनि ऊ स्कुल आउनै मानेको थिएन। ए हो र? सम्झाइदिनुहोस् है म्याम। हुन्छ म्याम, म सम्झाइदिन्छु। बाई बाई छोरा, राम्रोसित पढ र लेख है। हुन्छ आमा। नमस्कार गुरुआमा। नमस्कार सबैजना, सन्चै छौ सबैजना? सन्चै छ गुरुआमा। हजुरलाई कस्तो छ गुरुआमा? म पनि सन्चै छु। ल अब आजको कक्षा सुरु गरौँ है त। हुन्छ गुरुआमा। आजको कक्षामा हामी विभिन्न पेसा सम्बन्धी छलफल गर्छौँ है। हुन्छ गुरुआमा। गुरुआमा, गुरुआमा, हामी हिजै ठुलो भएपछि के बन्ने भनेर कुरा गरिसक्यौँ नि। ए हो र, ल ठिक छ, आज पनि हामी त्यही छलफल गर्छौँ है।
हुन्छ गुरुआमा।
हुन्छ गुरुआमा। समाजमा धेरै किसिमका पेसा गर्ने मानिसहरू बस्दछन्, जस्तै उहाँ डाक्टर, उहाँले बिरामीको उपचार गरेर बिरामीको सेवा गर्नुहुन्छ। उहाँ शिक्षक, उहाँले नयाँ नयाँ ज्ञान गुणका कुराहरू सिकाउनुहुन्छ। उहाँ व्यापारी, उहाँले मानिसलाई चाहिने सामान सजिलै उपलब्ध गरेर दिनुहुन्छ। उहाँ गायक, उहाँले मिठो मिठो गीत गाएर हामीलाई मनोरञ्जन र रमाइलो गराउनुहुन्छ। उहाँ आर्मी, उहाँले हाम्रो देशको सुरक्षा गर्नुहुन्छ। उहाँ किसान, उहाँले खेतबारीमा काम गरेर धेरै अन्डा, फलफुल र तरकारी फलाउनुहुन्छ र हामी सबैको भोक मेटाउनुहुन्छ।
त्यही भएर हामी ठुलो भएपछि जे पेसामा लागे पनि इमान्दार र मेहनती हुनुपर्दछ। हिजो कृष्णलाई कसले जिस्काउनु भएको थियो? किन नबोल्नु भएको? बोल्नुहोस् न। भन कृष्ण, तिमीलाई कसले जिस्काउनु भएको थियो?
स्याबाईहरूले सबैजनाले गुरुआमा।
अनि किन जिस्काएको कृष्ण?
म ठुलो भएपछि किसान बन्छु भनेर सबै साथीहरूले यस्तो हिलोमा टोमा काम गर्ने भनेर जिस्काए।
नरौ कृष्ण, नरौ। सबैजनाले यहाँ सुन, कुनै पनि पेसा सानो। यदि किसानले घाम पानी भोक प्यास नभनी कडा परिश्रम गरेर हिलो माटोमा काम नगर्ने हो भने हामी सबै पेसाका मानिसहरूले के खान्छौँ अनि कसरी पेट भर्छ? सबैजनाले एकपटक सोच्नुहोस् त। त्यही भएर यो पेसा सानो, त्यो पेसा ठुलो भन्नुभन्दा एक पेसा गर्ने मानिस अर्को पेसा गर्ने मानिससँग सधैँ निर्भर हुन्छ भन्ने कुरा बुझ्नु पर्दछ, हो कि होइन?
हो गुरुआमा।
बुझ्नुभयो?
बुझे गुरुआमा।
हामीलाई माफ गरिदेऊ कृष्ण।
हिजो हामीले तिमीलाई धेरै मन दुखायौँ कृष्ण।
हाम्रो आँखा खुल्यो कृष्ण। हो कृष्ण, अबदेखि हामी कहिले पनि त्यस्तो गर्दैनौँ कृष्ण। हामी सबै पेसाहरूलाई सम्मान गर्छौँ कृष्ण।
हुन्छ हुन्छ, मैले सबैलाई माफ गरिदिइसकेँ। अबदेखि हामीहरू सबै पेसाप्रति सम्मान गर्नुपर्छ। हुन्छ साथीहरू?
हुन्छ कृष्ण।
अलि ठुलो स्वरले म हरेक कार्य बराबर ताली बजाएको बजाइ गर्नेछु, ठिक छ होइन त? हामी पनि Dear parents, please keep hands together to encourage them.
मम्मीलाई
ल है, टाटक चुटुक भएर बस्यो।
रियाज नाच हेर्नुभयो आज?
राम्ररी हेर्न।
ठिक कहिले राम्रै जाउँदैन।
मैनबत्ती बाल्न दिएको छ त, मैनबत्ती भित्र।
खै बर्थडेवालाई सँग लगाइदिन्छ नि त एकछिन।
हजुर, म काट्ने है।
Happy birthday to you. Happy birthday to you. Happy birthday, my dear Anudi. Na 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 nu nu hooray.
ल अब केक काट्न, केक काट्न। ल।
खै त? Happy birthday to you. Happy birthday to you. Happy birthday to
Happy birthday to you. Na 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 na.
ल।
अब प्लेट र चम्चा लिएर आऊ, प्लेट र चम्चा।
म हजुरले यता लगाइदिन्छु।
धेरै नलाउन।
यसको के यस्तो नि व्हाइटको।
खै त? Happy birthday to you. कति ठुलो भएको अब त कति।
Birthday to you. Happy birthday. Wow, खतरा डान्स, वाउ। मम्मी छोराको डान्स।